खुसी लाग्छ हाम्रो एउटा सानो नानी सानो उमेरमा अहिले अलि बढी चाहिँ यो मिडिया र उसको जमानामा हाम्रो विद्यालयमा अध्ययन गर्ने सानो नानीले जुन किसिमको एउटा पोजिसन बनाएको छ।
कङ्ग्रेचुलेसन भनिरहेको छु, अझ अगाडि बढ भनेर पनि उसलाई हौसला पनि दिइरहेको छु। खुसी लाग्छ जे होस्।
खुसी लाग्छ।
कै कथम उसको पढाइलाई पो ह्याम्पर हुने हो कि असर गर्ने हो कि भनेर मैले पनि अलिकति भित्रभित्रै अलिकति एक प्रकारको डर पैदा भइरहेछ।
सिमरन अहिलेको पोजिसन उसको क्लासको ओभरअल क्लासको पोजिसन भनेको थर्ड हो भने क्लासमा ऊ सेकेन्ड पोजिसन होल्डर हो। एकाडेमिकली पनि सी is sound. अब भनेको चाहिँ हाम्रो डाइरेक्टर म्याडमले भने जस्तै हामीलाई एउटा चिन्ता त्यति हो, यति राम्रो एकाडेमिक एउटा आउटपुट भएको बच्चा यो विभिन्न, यो पनि नेगेटिभ चाहिँ होइन, तर यो विभिन्न ठाउँमा जानुपर्दा उसको जुन किसिमको त्यो पढाइको लागि दिनुपर्ने समयहरू।
अनि पछि छड्के सलाममा चाहिँ त्यस्तै हो, सीता दिदी र सङ दाइलाई चाहिँ यत्तिकै त्यो पोइन्ट गर्नु पर्थ्यो, त्यस्तै एक्टिङहरू जस्तै गर्नु पर्थ्यो। छड्के सलाममा चाहिँ मलाई एकदम रमाइलो लाग्यो हेर्नमा, त्यस्तै जस्तो।
त्यस्तै लाग्यो।
तर मलाई चाहिँ यो स्कुल एकदम मनपर्छ। के अरे म यो स्कुलको इन्ड क्लाससम्म पढ्नु मन छ।
सिलेचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज म लोयल्टी एकाडेमीमा आइपुगेको छु र पछिल्लो समयमा तपाईँहरूले सामाजिक सञ्जालभरि देखिरहनु भएकी एकजना बाल प्रतिभा जो अहिले तपाईँले फ्रेममा पनि देखिरहनु भएको छ, सिमरन पुन र सिमन पुन। विशेष गरी सिमरन पुनले चाहिँ योभन्दा अगाडि दुईवटा म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ र लिटिल राइजिङ स्टारको टप 3, लिटिल च्याम्पको विनर पनि हुनुहुन्छ र यसै गरी उहाँकै क्लासमेट सिमन पुन हुनुहुन्छ र यसै गरी लोयल्टी एकाडेमीका डाइरेक्टर, फाउन्डर डाइरेक्टर हुनुहुन्छ नन्दा सुब्बा, यहाँ तपाईँले देखिरहनु भएको छ फ्रेममा। र हुनुहुन्छ हामीसँग आज निशान गौतम, लोयल्टी एकाडेमीका भाइस प्रिन्सिपल। हजुर आदरणीय दर्शक महानुभावहरू, हामीले सामाजिक सञ्जालमा जति पनि देखिरहेका छौँ उहाँको ट्यालेन्टहरू, जो सिमरन पुनको ट्यालेन्टहरू, र आज चाहिँ हामी उहाँकै स्कुलमा आएका छौँ। स्कुलमा चाहिँ के चाहिँ छ त उहाँको एक्टिभिटिजहरू, कस्तो हुनुहुन्छ, कुन ऱ्याङ्कको उहाँको क्लासमा चाहिँ कुन ऱ्याङ्क छ, यही विविध जानकारी लिनका लागि हामी आएका छौँ र अब हामी सिधै उहाँसँग जोडिन चाहन्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सिमरनजी, तपाईँलाई पनि स्वागत छ।
Thank you.
Simon, तपाईँलाई पनि स्वागत।
Thank you.
Ma'am, हजुरलाई स्वागत गरेँ।
Thank you.
Okay, यहाँहरूलाई कतिको जानकारी छ अहिले पछिल्लो समयमा चाहिँ हाम्रो सिमरन पुन चाहिँ निकै सामाजिक सञ्जालमा चर्चामा आइरहनु भएको छ होइन, विशेष गरी सरबाट? हजुर।
खुसी लाग्छ हाम्रो एउटा सानो नानी सानो उमेरमा अहिले अलि बढी चाहिँ यो मिडिया र उसको जमानामा हाम्रो विद्यालयमा अध्ययन गर्ने सानो नानीले जुन किसिमको एउटा पोजिसन बनाएको छ त्यसले चाहिँ विद्यालयलाई एकदम गौरवान्वित बनाएको छ। इन the sense उनी भाइरल बनिरहेकी छन्, त्यो सँगसँगै लोयल्टी एकाडेमी बनेको छ भन्ने हामीलाई लागिरहेछ।
लागिरहेछ। म्याम, हजुर के भन्नुहुन्छ, जस्तै अहिले पछिल्लो समयमा सिमरन चाहिँ सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भइरहनु भएको छ होइन, सबैको वाह वाह स्याबास पाइरहनु भएको छ, हजुर चाहिँ के भन्नुहुन्छ यो विषयमा?
म त मेरो विद्यार्थी भएको नाताले म त त्यसै पनि खुसी भइहाल्छु, गौरव पनि मान्छु। मैले फेसबुकमा पनि देखिरहेको छु होइन, फेसबुकमा पनि मैले सेयर पनि गरिरहेको छु, उसलाई कङ्ग्रेचुलेसन भनिरहेको छु, अझ अगाडि बढ भनेर पनि उसलाई हौसला पनि दिइरहेको छु। खुसी लाग्छ जे होस्।
खुसी लाग्छ। स्कुलको तर्फबाट चाहिँ उहाँलाई के गर्न सकिन्छ त म्याम, जस्तै एक्स्ट्रा क्लासहरू अथवा चाहिँ उहाँ एकदम अर्डिनरी एउटा ब्रिलियन्ट पनि हुन्छ होइन, के चाहिँ छ म्याम, के सोचाइराख्नु भएको छ?
मैले त्यही सोचिरहेको छु। मलाई चाहिँ कस्तो हुन्छ भने म एउटा फाउन्डर डाइरेक्टरको हैसियतले मेरो विद्यार्थी त्यो पनि सानो उमेरमा सानो क्लासमा होइन, अहिले ऊ त सानै छ नि त, अब सानो उमेरमा यस्तो भाइरल भइरहेछ, हरेक कुरा एक्टिभिटिजमा अगाडि गइरहेछ, हरेक पार्टिसिपेन्टमा उसले जितिरहेछ होइन, टप 3सम्म आइरहेछ, विनर पनि भइरहेछ। कतै कै कथम उसको पढाइलाई पो ह्याम्पर हुने हो कि असर गर्ने हो कि भनेर मैले पनि अलिकति भित्रभित्रै अलिकति एक प्रकारको डर पैदा भइरहेछ होइन। तर अहिलेसम्म उसको पढाइ पनि एकदमै राम्रै छ होइन। यही तरिकाले अगाडि गयो भने उसले चाहिँ ब्यालेन्स मिलाएर गयो भने चाहिँ उसले पढाइ पनि राम्रै गर्छ जस्तो लाग्छ। त्यसमा प्यारेन्ट्सको पनि एकदमै सपोर्ट छ होइन, प्यारेन्ट्सको सपोर्ट बिना त हुनै हुँदैन नै।
दुईतर्फैबाट चाहिँ हामीले चाहिँ उसलाई लानुपर्ने स्थिति आउँछ, किनकि प्यारेन्ट्सले एक प्रकारले सपोर्ट गरिरहेछ, स्कुलले पनि अब कहीँ कता कहिलेकाहीँ सुटिङमा जानुपर्ने हुन्छ, क्लास छुट्छ होइन, त्यसमा चाहिँ उसले कभर कसरी गराउने त, अनि एक्स्ट्रा अलिकति टाइम दिनुपर्छ जस्तो लाग्छ। अहिले सानै छ, सानैमा त उसले कभर गर्न सक्छ, अब दिन प्रतिदिन क्लास बढ्दै जान्छ होइन, त्यसमा अब कन्टेन्टहरू पनि बढ्दै जान्छ, त्यति बेला चाहिँ एक्स्ट्रा उसले चाहिँ क्लास लिनुपर्छ अथवा हेर्नुपर्ने हुन्छ।
भनेपछि तपाईँहरूको स्कुलको तर्फबाट उहाँलाई बाहिर अथवा आउट एक्टिभिटिजको लागि, एक्स्ट्रा नलेजको लागि त्यस्तो तपाईँले कुनै रोकटोक गर्ने अथवा सुटिङमा जाने त्यस्तो त्यस्तो हुन्न?
छैन कहाँ, त्यस्तो त हामी गर्ने गर्दैनौँ होइन, छैन, हामी त अझ सपोर्ट गर्छ। अब खुसी लाग्छ, उहाँ लिनु आउँछ होइन, म्याम हाम्रो छुट्टी भएको छैन लानु पाउनुहुन्न भनेर भन्ने छैन होइन, उहाँ छुट्टी हुनुभन्दा अगाडि आइपुग्नुहुन्छ, यसरी भाग लिइरहेछ म्याम लानुपर्ने हुन्छ लानुहोस् भने हो। त्यतिखेर त्यो छुटेको उसको विषयलाई चाहिँ अलिकति अब सब विषय टिचरहरूले चाहिँ हामीले चाहिँ भन्नुपर्ने हुन्छ, उसलाई कभर गराइदेऊ अथवा भोलिपल्ट अन्य बच्चाहरूबाट चाहिँ होमवर्क के छ होइन, उसलाई भोलिपल्ट चाहिँ गराइदिनु भनेर चाहिँ भन्नुपर्ने स्थिति आइरहेको हुन्छ, भन्नुपर्ने हुन्छ, हामी भनौँला।
अच्छा, जस्तै सर नि, यो बच्चाहरूको जुन सिमरनजी सिमनजीहरूको एउटा ट्यालेन्ट देखिरहनु भएको छ, यहाँले पनि हेरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, नजिकबाट निहालिरहनु भएको छ, उहाँहरूको प्रतिभालाई मध्यनजर गरेर अनि स्कुलमा चाहिँ के चाहिँ छ त उहाँहरूको विशेष डान्सिङ, सिङ्गिङ, स्पिचहरू हुन्छन् होइन, यो सम्बन्धी चाहिँ विशेष एक्स्ट्रा क्लासको म्यानेज छ कि के कस्तो छ सर?
यो एउटा कुरा हुन त अगाडि म्याडमले भनिसक्नु भएको छ, अभिभावकको डिभोसन आफ्नो ठाउँमा छ होइन, तर सँगसँगै त्यसको प्लेटफर्म भनेको विद्यालयले चाहिँ दिइ पनि रहेछ। यिनै दुईजना नानीहरू हुन्, अस्ति यसभन्दा अगाडि गत शैक्षिक सत्रमा चाहिँ लोयल्टी सिङ्गिङ आइडलको फाइनलिस्ट पनि हुन्, एकजना विनर पनि हुन्, सिमन चाहिँ विनर भइन् होइन। त्यो चाहिँ उनीहरू डान्समा पनि राम्रो छन्, सिङ्गिङमा पनि राम्रो छन्। त्यस पछाडि अन्य एकाडेमिकल्ली पनि के भन्नुपर्छ भने सिमरन अहिलेको पोजिसन उसको क्लासको ओभरअल क्लासको पोजिसन भनेको थर्ड हो भने क्लासमा ऊ सेकेन्ड पोजिसन होल्डर हो। एकाडेमिकली पनि सी साउन्ड। अब सिमरन मात्रै नभएर सिमन पनि कहिलेकाहीँ अलिकति कन्फ्युजन हुन्छ, दुईवटा दिदी पनि हामी पनि कन्फ्युज हुन्छौँ, उमेर पनि उस्तै, म पनि कतिपय ठाउँमा झुकिया छु कि सिमरन हो कि सिमन
उमेर पनि उस्तै,
अहिले मात्रै मैले राम्रो
होइन। अब मैले बोल्दा पनि कहिलेकाहीँ सिमरन भन्नुपर्ने या सिमन भन्ने हुन्छ अथवा सिमन भन्नुपर्ने सिमरन हुन्छ होइन। सँगै पढ्छन्, एउटै बेन्चमा बस्छन्, एउटै क्लासमा पढ्छन् होइन। राम्रो उनीहरूको एउटा प्रतिभा छ, उनीहरूको फेरि यो अभिभावकले पनि अलिकति बढी केयर गरिदियो भने चाहिँ यो किसिमको बात हुने। लोयल्टी एकाडेमीको सम्बन्धमा नो डाउट हामीले चाहिँ धेरै कुराहरू छन् यहाँ, मिस्टर एन्ड मिस लोयल्टी त्यो ब्युटी पेजेन्ट पनि हो, त्यस पछाडि loyalty dancing idol, singing idol, अन्य कुराहरू आज यहाँले पनि देख्नुभयो होला। एसेम्ब्लीमा चाहिँ हरेक दिन बाबु नानीहरूले टर्न वाइज बेसिसमा उनीहरूले चाहिँ नेपाली इङ्ग्लिस पर्फर्मेन्सहरू गर्छन्, हाउस वाइज एक्टिभिटिजहरू गर्छन्। यही शुक्रबार फेरि स्कुल क्याप्टेन भाइस क्याप्टेनको चुनाव छ, हामी बच्चाहरूलाई चुनावमा पनि सहभागी गराउँछौँ। हामी होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ एकाडेमिकल्ली मात्रै नभएर चाहिँ अन्य सबै कुराहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि बच्चा अगाडि आउनुपर्छ भन्ने हाम्रो मान्यता अनुसार हामीले बच्चाहरूलाई हामीले सकेसम्मको प्लेटफर्म दिएका छौँ र त्यो प्लेटफर्मको कारण पनि हुनसक्छ। त्यही हो तपाईँले सोधे जस्तो अब उनको एकाडेमिक कुरालाई चाहिँ कसरी लैजाने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। यसमा मैले के भन्छु भन्दा उनको डिभोसन छ, उनले राम्रो गरिरहेकी छन्, पेरेन्ट्सको डिभोसन छ, स्कुल पनि पोजिटिभ छ। अब भनेको चाहिँ हाम्रो डाइरेक्टर म्याडमले भने जस्तै हामीलाई एउटा चिन्ता त्यति हो, यति राम्रो एकाडेमिक एउटा आउटपुट भएको बच्चा यो विभिन्न, यो पनि नेगेटिभ चाहिँ होइन, तर यो विभिन्न ठाउँमा जानुपर्दा उसको जुन किसिमको त्यो पढाइको लागि दिनुपर्ने समयहरू प्रपरली युटिलाइज हुन सकेन भने एकाडेमिकल्ली अलिकति केही क्वालिटी चाहिँ डिक्रिज हुन्छ कि भन्ने हामीलाई चिन्ता हो। त्यो पनि अब हामीले सम्बन्धित टिचरहरूलाई भनेर अनि उहाँहरूलाई चाहिँ यो उसको यो समस्या भएको हुनाले केही गाइड गरिदिनु होला। नो डाउट उनलाई 1 मिनट छुट्टै हेरिदिँदा पनि सफिसियन्ट हुन्छ, उनी एउटा एक्सिलेन्ट लेभलको स्टुडेन्ट भए गर्न सक्छन्। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यस्तो ठुलो समस्या चाहिँ नआउला होइन।
नहोला। अच्छा, म सिमरनतिर जान चाहेँ होइन, तपाईँले भर्खरै दुईवटा म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ होइन, यसको अलिकति अनुभव सेयर गर्नुहोस् हाम्रो सर म्यामको अगाडि।
त्यो जस्तै म्युजिक भिडियोमा के के गर्यो, ए म चाहिँ के अरे लुटीतिरमा चाहिँ त्यो त्यहाँ नाच्नु पर्थ्यो। अनि जस्तै म चाहिँ त्यहाँ भिडबाट लड्नु पर्थ्यो। अनि पछि रुखमा पनि ठोकिनु पर्थ्यो। अनि पछि छड्के सलाममा चाहिँ त्यस्तै हो, सीता दिदी र सङ दाइलाई चाहिँ यत्तिकै त्यो पोइन्ट गर्नु पर्थ्यो, त्यस्तै एक्टिङहरू जस्तै गर्नु पर्थ्यो। अनि पछि एकदम मजा पनि आएको थियो त्यति बेला।
मजा मात्रै आयो कि केही कुरा सिक्नु पनि भयो त्यहाँबाट?
हजुर, मैले कुरा पनि सिकेँ त्यस्तोहरू। हजुर।
के चाहिँ सिकेँ जस्तो लाग्छ तपाईँलाई त्यहाँबाट चाहिँ?
मलाई के सिकेँ जस्तै लाग्छ? मलाई चाहिँ के अरे हुन्छ नि, म्युजिक भिडियो खेल्दाखेरि के अरे जे गरे नि गर्नुपर्छ, अनि त्यो के अरे जब जे गऱ्यो भने त्यही गर्नुपर्छ। अनि पछि जस्तै नि ठोक्केर लडा भने त्यस्तै गर्नुपर्छ, त्यस्तैहरू के अरे नडराउनु, त्यस्तै गर्नुपर्दो रहेछ।
रियल एक्टिङ गर्नु पर्यो होइन।
हजुर।
फिलिङमा डुब्नु पर्ने रहेछ होइन?
हजुर।
सिमरन, तपाईँको चाहिँ के छ त एमहरू अथवा फ्युचरमा गएर के गर्न चाहन्छु, के बन्न चाहनुहुन्छ?
म doctor, dancer, singer, actress त्यस्तै।
औ, धेरै भन्न चाहनुहुन्छ है।
हजुर।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म doctor, actor, dancer, singer.
Doctor, acting, dancing, singer.
Singer.
तपाईँ त गीत पनि गाउनुहुन्छ मजाले है?
हजुर।
गीत पनि गाउनुहुन्छ तपाईँले?
हजुर भन्नु।
ओके, जस्तै तपाईँ लोयल्टी एकाडेमीमा स्टडी गर्नुहुन्छ होइन, यो स्कुल चाहिँ तपाईँलाई कस्तो लाग्छ? विगत 4 वर्षदेखि 4-5 वर्षदेखि पढ्दै आउनुभएको छ स्कुलमा होइन, स्कुलमा कस्तो छ? सर म्याडमहरूको बिहेभहरू कस्तो पाउनुहुन्छ?
यो स्कुल चाहिँ मलाई एकदम राम्रो लाग्छ। फर्स्टमा चाहिँ मैले एडमिसन दिँदाखेरि चाहिँ यहाँ घुँडासम्म मात्रै स्कर्ट लाउनु पर्दो रहेछ, घुँडाभन्दा तलको। ओके, अनि मलाई चाहिँ त्यो चाहिँ किन होला जस्तै लागेको, मलाई चाहिँ किन होला जस्तै लागेको थियो। तर मलाई चाहिँ यो स्कुल एकदम मनपर्छ। के अरे म यो स्कुलको इन्ड क्लाससम्म पढ्नु मन छ।
पढ्नु मन छ।
हजुर।
एक्स्ट्रा एक्टिभिटिजहरू पनि मनपर्छ होला होइन?
हो।
के के चाहिँ सिक्नुभयो त एक्स्ट्रा एक्टिभिटिजहरू यो स्कुलमा आइसके पछाडि?
हामी कहिलेकाहीँ इसी गर्छौँ, जसले का फुटबलहरू अनि त्यस्तै हुन्छन्, त्यसपछि अनि भोकल dance, म्युजिकहरू, literature हुन्छ।
Vocal, dance, literature,
अनि हाम्रो एउटा चाइनिज क्लास हुन्छ पनि।
Chinese class हुन्छ। चाइनिज कम्पिटिसनमा जित्यो भने चाहिँ चाइना लगिसिन्छ, अनि त 10,000 रुपिस दिसिन्छ। त्यही।
तपाईँलाई पनि 10,000 कमाउने रहर लाग्यो होइन?
उसले त कमाइ पनि सक्यो सिङ्गिङ आइडलमा जितेर।
तपाईँले कमाउनु भयो 10,000? त्यो पैसा चाहिँ के गर्नुभयो त? 10,000 कमाएर तपाईँले कहाँ खर्च गर्नुभयो?
अझैसम्म छ उसँग।
मैले फीमा, fee
Fee, school fee.
School फीमा।
सबै 10,000 नै त्यहाँ खर्च गर्नुभयो कि बाँकी छ अझै?
अलि बाँकी छ।
बाँकी छ। कसलाई राख्नु दिनुभएको छ?
मामुलाई।
मामुलाई। त्यो चाहिँ के गर्नुहुन्छ अब?
फाइनेन्समा राख्छु।
फाइनेन्समा राख्नुहुन्छ? ओके, एकदम राम्रो। तपाईँको चाहिँ क्लासमा कुन पोजिसन हुन्छ? जस्तै फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हुन्छ नि यस्तो,
हजुर, म कहिलेकाहीँ फर्स्ट कहिलेकाहीँ सेकेन्ड जस्तै हुन्छु।
जस्तै के हुनुहुन्छ?
हुन्छु।
हुन्छ। हजुर चाहिँ
म पनि फर्स्ट सेकेन्ड।
त्यस्तै हुनुहुन्छ है। तपाईँहरू हेर्दा पनि उस्तै होइन, उमेर पनि उस्तै, करिब नाम पनि उस्तै। अघि सरले भनिहाल्नुभयो नामै कन्फ्युज हुन्छु होइन भन्नुभयो होइन। जस्तै सर नि, अब उहाँहरूको अलिकति लगाव चाहिँ कतातिर देख्नुहुन्छ त? विशेष गरी एउटा स्कुल टिचर, एउटा प्रिन्सिपल अथवा अभिभावक, एउटा अग्रजको हिसाबले उहाँहरूको फ्युचर चाहिँ कता देख्नुहुन्छ?
मैले चाहिँ उनीहरूलाई अहिलेसम्मको स्टडीमा मैले अब बिफोर लास्ट इयर त त्यति बढी उ थिएन, लास्ट इयरबाट मैले अलिकति नजिकबाट हेरिरहेको छु। किन भन्दा चाहिँ उनीहरूको जुन किसिमको एचिभमेन्ट आउन थाल्यो, अभिभावकले आएर चाहिँ यस्तो हुँदैछ उस्तो हुँदैछ यो गरिँदैछ भनेर चाहिँ जब सम्पर्कमा रहनुभयो, त्यस पछाडि चाहिँ त्यो कस्तो हुँदो रहेछ भने जब अभिभावकहरू पनि अलि बढी नियर कन्ट्याक्टमा आउँदाखेरि अलि बढी चासो पनि हुन्छ। हुन त अब समग्रमा हामी कहाँ लगभग 1200 विद्यार्थी यहाँ पढ्दैछन्, हामी सबैलाई दिन्छौँ, तैपनि नोटेबल बच्चाहरू, केही अलिकति एक्स्ट्रा अर्डिनरी क्यारेक्टर भएका बच्चाहरूको उनीहरूको चाहिँ अब फ्युचरप्रति स्कुल पनि अलिकति संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले देख्दा दुवैजनामा चाहिँ हुन त अहिले डक्टर बन्ने भन्दैछन्, डान्सर बन्ने भन्दैछन्, एक्टर बन्ने भन्दैछन्, भोकलिस्ट बन्ने भन्दैछन्। बालपन हो, धेरै चाहनाहरू हुन्छन्। भोलि म्याचुरिटी हुँदै जाँदाखेरि उनीहरूले भनेका कुराहरू र हामीले सोचेका कुराहरू पुरा नहुन पनि सक्छन्, अथवा उनीहरूको चाहिँ त्यो मोटिभ भनेको चेन्ज भएर जान पनि सक्छ।
हुनसक्छ।
अलि बुझ्ने भइसके पछाडि उनीहरूले अभिभावकसँग कन्सल्ट गर्न सक्छन्, साथीहरूसँग। र यो अब अहिलेको जुन यो टेक्नोलोजीको जमाना छ, यसले ल्याउने परिवर्तनले पनि धेरै कुराहरू ल्याउँछ। अहिले विद्यालयले समग्रमा मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ उनीहरू भनेको एकाडेमिकल्ली साउन्ड, एकाडेमिक कुराहरूमा चाहिँ जुन कुरामा जाँदा पनि सफल हुन्छन्। त्यस पछाडि उनीहरूको भनेको चाहिँ एक्टिङ र डान्सिङ, यो दुईटा कुराहरूमा चाहिँ अझ राम्रो क्वालिटी छ।
हजुर।
अझ विशेषतः डान्सिङमा बढी क्वालिटी भएको मैले पाउँछु होइन। डान्सिङमा दुवैजनाको क्वालिटी राम्रो छ। हुन त दुवैजना भोकलमा पनि छन्, एउटा स्लो लर्निङमा छन् उनीहरू। त्यसले गर्दा चाहिँ डान्सिङमै उनीहरूको भविष्य उज्जवल देख्छु मैले।
देखिन्छ। हजुर, म यता नन्दा म्याडमतिर जान चाहेँ होइन। लोयल्टी एकाडेमी भनेर बाहिर पनि केही चर्चा आइरहेकै छ होइन, खास यो स्कुलको विशेषता चाहिँ के छ म्याम?
यो लोयल्टी एकाडेमीको विशेषता भनेको अब हाम्रो विशेषता, हाम्रो थिम चाहिँ के हो भने बच्चाहरूलाई अथवा यहाँ पढ्ने स्टुडेन्ट्स, विद्यार्थी बाबु नानीहरूलाई चाहिँ संस्कारसहितको शिक्षा दिने भन्ने हो।
हजुर।
त्यसको अलावा अहिले समय सापेक्ष अहिले पढाइ मात्रै पनि होइन होइन, त्यसको अलावा अब जस्तै इसिएमा जस्तै यो नानीहरूले एक्टिङ गरिरहेछ, डान्सिङ गरिरहेछ, कोही सिङ्गिङमा गइरहेछ होइन। अहिलेको जमानामा त्यो पनि चाहिन्छ है भनेर हामीले समग्रमा चाहिँ संस्कारसहितको शिक्षा प्लस एक्स्ट्रा एक्टिभिटिजलाई हामीले एकदमै प्रायोरिटी दिइरहेछौँ कि। त्यही भएर हाम्रो अहिले यो एरियाकै एक्स्ट्रा एक्टिभिटिजमा नम्बर वानमा आउँछ।
तर हजुरले यति भनिरहँदाखेरि अहिले के आरोप आउँछ भने यी यस्ता प्राइभेट स्कुलहरू चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ होइन, बच्चाहरूले थाम्नै नसक्ने गरी फीहरू हुन्छन् होइन, अरू बढी खर्च गर्नुपर्ने हुन्छ भन्ने एक प्रकारका आरोप पनि आइरहेका छन्।
हजुर हजुर
सबै विद्यार्थीहरू भने जति पैसा खर्च गर्न नसक्ने अवस्थाको पनि हुन्छन् होइन, धेरैले सक्लान् तर नसक्ने पनि आर्थिक अलिकति निम्न आर्थिक भएकाहरूले पनि तपाईँको स्कुलमा पढाउन चाहलान् होइन, पढाउनु चाहिँ मन होला उहाँहरूको होइन।
हजुर
तर के भन्नुहुन्छ यहाँलाई चाहिँ, के साँच्चीकै यस्ता तपाईँको मात्रै होइन, धेरै नै यस्ता प्राइभेट स्कुलहरू चाहिँ महँगो हुन्छ भन्ने आरोपलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
हजुर। त्यो त डेफिनेटली हामीलाई पनि आरोप आएको छ होइन, धेरै नै फीहरू बढाउनु भयो भन्ने कुराहरू आरोप आइरहेछ। हामीले चाहिँ हाम्रो यो लोकालिटी, यो एरियालाई नै मध्यनजर गरेर हामीले सोही अनुरूप चाहिँ हामीले फी गरेका छ। जस्तै मध्यमवर्गीय बढी छन् होइन, उनीहरूको लेभललाई नै हामीले विचार गरेर चाहिँ हाम्रो त्यति महँगो छैन।
अच्छा, त्यति महँगो छैन।
हामीले अब एक्स्ट्रा एक्टिभिटिज एकदमै गराउँछौँ होइन, मङ्गलबार र बुधबार 2 पिरियड पुरै हुन्छ। त्यसमा हाम्रो करिब इसिए टिचरहरू 9-10 जना नै छन्। अब तिनीहरूलाई हामीले मन्थली स्यालेरी दिनुपर्छ होइन। अब त्यसको छुट्टै भनेर हामीले फिस उठाएको छैन प्यारेन्ट्सलाई, यो डान्सको है, यो करातेको है, यो फुटबलको, यो बास्केटबलको, यो म्युजिकको भनेर उठाएको छैन होइन।
उठा छैन। हजुर हजुर, उठा छैन। हजुर हजुर
त्यही वार्षिक शुल्कमै हामीले चाहिँ समेटेर के अरे राखेका छौँ।
हजुर हजुर, पर्दैन।
त्यस कारणले प्यारेन्ट्सलाई मार्का पर्दैन। प्यारेन्ट्सले पनि उनी बुझ्ने प्यारेन्ट्सहरूले ठिकै हो, अझ सस्तो पो लाग्यो भन्ने पनि प्यारेन्ट्सहरू हुनुहुन्छ कि यहाँको सुविधा हामीले दिएको अनुसार फी चाहिँ ठिकै रहेछ भन्ने प्यारेन्ट्सहरू पनि छन् के।
छन् छन्, हो हजुर हजुर हजुर। म सिमरनतिर आउन चाहेँ, तपाईँको फेभरेट सब्जेक्ट चाहिँ कुन हो?
मेरो कम्प्युटर र साइन्स।
कम्प्युटर साइन्स पढ्नुहुन्छ है।
हजुर।
तपाईँ कम्प्युटर के प्र्याक्टिकली रूपमा स्टडी गर्नुहुन्छ या थ्योरी मात्रै? यहाँ चाहिँ के छ क्लासमा चाहिँ?
थ्योरी भने?
थ्योरी भन्नाले लेसन मात्रै पढाउने हुन्छ कि तपाईँले कम्प्युटरमै गएर चाहिँ प्र्याक्टिकल कम्प्युटर?
थ्योरी भनेको किताब अनि प्र्याक्टिकल भनेको ल्याबमा।
हजुर, ल्याबमा।
ए, त्यो कम्प्युटर ल्याब हाम्रो चाहिँ पहिला चाहिँ वेल्स हुन्थ्यो, अहिले 3 क्लाससम्म मात्रै हुँदो रहेछ। अनि के अरे, तर हामीहरूले चाहिँ कम्प्युटरमा जस्तो त्यस्तोहरू के अरे ड्र गर्न के अरे पेन्ट गर्न सिकाइसिँदो रहेछ। कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ त्यस्तै गरिसिन्छ कम्प्युटर ल्याबमा। अनि कम्प्युटर पनि मलाई एकदम मनपर्छ, कम्प्युटर सब्जेक्ट, त्यही भएर।
मनपर्छ, तपाईँलाई रमाइलो लाग्छ।
हजुर, रमाइलो।
तपाईँको चाहिँ कुन फेभरेट सब्जेक्ट?
मेरो सबै हो।
सबै हो। कतिवटा सब्जेक्ट हुन्छ सबै भन्नाले?
सबैभन्दा चाहिँ के हुन्छ एउटा, अनि कम्प्युटर हुन्छ, साइन्स हुन्छ, अनि गुलमोहर हुन्छ, गुलमोहरको पिरियड हुन्छ, अनि अझै धेरै हुन्छ।
हजुर, यो स्कुलमा आइसके पछाडि सिमरन कतिको माया पाउनुहुन्छ त हाम्रो सर म्यामहरूसँग होइन? कतिको माया गर्नुहुन्छ तपाईँलाई?
म स्कुलमा आउँदाखेरि के माया त कसले नगर्सेला के अरे स्कुलमा आएर न्यू स्टुडेन्ट्सलाई।
सबैले गर्नुहुन्छ है?
हजुर, सबैले नै गरिसिन्छ के अरे स्कुलमा नयाँ आउनलाई।
नयाँ आउनलाई भनेपछि अरू नयाँ कोही आउँदै हुनुहुन्छ भने पनि राम्रो छ, माया गर्नुहुन्छ सर म्यामहरूले भन्नुहुन्छ।
हजुर।
अलिकति हामी रमाइलो गरौँ होइन, तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ, सबैले थाहा भएकै कुरो, अवगत भएकै कुरो। आज तपाईँहरू चाहिँ के देखाउनुहुन्छ त हाम्रो सर म्यामको अगाडि अथवा हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई सिमरन चाहिँ के ट्यालेन्ट देखाउनुहुन्छ आफ्नो?
भोकल अनि
एक्टिङ।
हजुर, एक्टिङ।
एक्टिङ। ओके, पहिला भोकल कि एक्टिङ के गर्नुहुन्छ?
भोकल।
भोकल। ओके, कुन गीत गाएर सुनाउनुहुन्छ?
म मान्छे मान्छे एउटै गाउँछु र दुई चुल्ठी बाटेर गाउँछु।
ओके,
दुई चुल्ठी बाटेर गाजल आँखैमा, सिरैमा शिरफुल फुलिन कि म हे वनमा न्याउली, ए म त पहाडकी छोरी भन्छन् बाटुली। हजुर, म मान्छे मान्छे सुनाउने भनेको किनकि चाहिँ लो कास्ट र हाई कास्टबाट कुनै पनि फरक हुँदैन, मान्छे भनेको चाहिँ एउटै हो। अनि हाई कास्टले चाहिँ लो कास्टलाई किन चाहिँ हेप्ने, त्यही अनि मान्छेले आफूलाई नै के अरे हेपेको, त्यही भएर चाहिँ म यो गीत गाउने।
गाउनुहुन्छ।
हजुर।
खासमा यो वर्ड जुन युज गर्नुभयो नि तपाईँले, कोबाट चाहिँ इन्सपायर हुनुभएको अथवा कसले मोटिभेट गर्दा तपाईँले यस्तो भन्नु, यसरी यो कसले सिकायो तपाईँलाई?
हजुर, मलाई चाहिँ यो आफै सिकेको।
आफै सिकेको। तपाईँलाई थाहा छ हाई कस्टले लो कस्टलाई चाहिँ अलिकति डोमिनेट गर्छ भन्ने तपाईँलाई थाहा छ?
हजुर, म भिडियोजमा हेर्छु के अरे दलित चाहिँ के अरे हाई कास्टलाई के अरे सोधिराख्नु भएको थियो, अनि पछि हाई कास्टले चाहिँ दलितलाई एकदम हेपेको।
देख्नुभयो,
मलाई चाहिँ एकदम दुखी लाग्यो कि दलितलाई, त्यही भएर मलाई चाहिँ यो गीत एकदम मनपर्छ।
मनपर्छ। ओके, हामी गीत सुनौँ न त।
हजुर, हस्। मान्छे मान्छे एउटै हो नि फरक किन हो, मान्छे मान्छे एउटै हो नि फरक किन हो, श्रम चल्छ शिल्प चल्छ पानी नचल्ने भो, श्रम चल्छ शिल्प चल्छ पानी नचल्ने भो, बनाउँछौँ हामीले सुन्दर मूर्ति सजिन्छ मन्दिर महलहरू, बजाउँछौँ हामीले बाजा गाजा गुन्जिन्छन् पहाड पर्वतहरू, कुन्नी किन आज हामीलाई दलित भनी हेला गर्ने, दलित भनी हेला गर्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने।
वाह, साँच्चै मिठो है। तपाईँको जुन भनाइ छ, तपाईँको जुन विचार छ, यो गीतको शब्द पनि त्यस्तै मिल्दो छ। हामी कुराकानीको बिल्कुल अन्तिममा आइसकेका छौँ र हामी अब बिदा लिनुपर्ने हुन्छ। यहाँहरूले आफ्नो व्यस्त समयको बावजुद पनि समय दिनुभयो होइन, स्कुलमै आएर एउटा यस्तो टाइम एउटामा पनि होइन तपाईँहरूले चाहिँ हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब अन्तिममा छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ सर?
यहाँ तपाईँहरूलाई विशेष धन्यवाद दिनुपर्ने भयो। कमसेकम तपाईँहरूले हाम्रो एउटा विद्यार्थी नानीको कारणले यहाँसम्म आएर चाहिँ हामीलाई यो मिडिया मार्फत बोल्ने अवसर दिनुभयो। त्यसको लागि यहाँहरूको च्यानल र त्योभन्दा पनि बढी यी विद्यार्थी नानीहरूलाई, अभिभावकज्यूलाई हामी चाहन्छौँ अन्य अन्य विद्यार्थीहरूको पनि यो किसिमको इन्टरभ्यू फेरि पनि हामीले दिन पाइयोस्। हामीलाई यसैमा गर्व हुन्छ, किन भन्दा चाहिँ उनीहरूको उपलब्धि, उनीहरूको एचिभमेन्ट भनेको नै हाम्रो आफ्नै हो। उनीहरूको सफलतालाई नै हामी आफ्नो सफलता ठान्छौँ, किन भन्दा हामी टिचर हो, हामी माझी हो, डुङ्गा चलाउने होइन। हामी वारपार मात्रै गराउँछौँ, पारी पनि पुग्दैनौँ, वारी आएर पनि बस्दैनौँ, नथाकिकन काम गर्ने हो हाम्रो काम। बाँकी टाढा पुग्ने त उनीहरू नै हो, त्यो पनि सफल भएर पुग्ने हो। मलाई लाग्छ यो किसिमको प्रतिभाहरू विद्यालयमा अरू पनि छन्, बिस्तारै अरूले पनि यो किसिमको अवसर पाउनेछन्। र यो अहिले चाहिँ यो समय नै अलिकति बढी मिडिया फ्रेन्डली भएको हुनाले यहाँहरूले दुईजना नानीहरूलाई र अन्य यसभन्दा अगाडिको इन्टरभ्यूमा चाहिँ उनीहरूसँग अध्ययन गर्ने अन्य विद्यार्थीहरू पनि सँगसँगै देखिएका छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यो विद्यालयप्रति, यी नानीहरूप्रति देखाएको सद्भावलाई लोयल्टी एकाडेमीको तर्फबाट हृदयदेखि नै सिलिचुङ होला तपाईँहरूको, सिलिचुङ टेलिभिजन परिवार यहाँहरू सबैलाई लोयल्टी एकाडेमीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। फेरि पनि आइदिनु होला, यो निरन्तरता रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। म सिमरनबाटै जान चाहेँ। सिमरन, तपाईँ चाहिँ के भन्नुहुन्छ हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरू, दाजुभाइ दिदीबहिनीहरू अथवा तपाईँको फ्यान फलोवर्सहरू धेरै छ, तपाईँ त के अरे सेलिब्रेटी भइसक्नु भएको छ है, तपाईँको फ्यानहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट, त्यो बेल पनि हिट गरिदिनु होला र मेरो बाँकी भिडियोलाई पनि त्यस्तै सेम गरिदिनु होला र राम्रो कमेन्ट गर्नेलाई नि धेरै धेरै धन्यवाद, मेरो दिलबाट धन्यवाद गर्न चाहन्छु र नराम्रो कमेन्ट गर्नेलाई पनि मलाई धन्यवाद गर्न चाहन्छु, किनभने नि मैले सुधार्ने मौका पाउनेछु, त्यही भन्न चाहन्छु।
ओके, एकदमै पर्फेक्ट। एकदम। हजुर, तपाईँ चाहिँ के भन्नुहुन्छ?
मोबाइल लाइक, सेयर, कमेन्ट गर्नुहोस् होला अनि यो हिट बेल गर्नुहोस्। मेरो दिदीहरूको पनि यस्तो एउटा म्युजिक भिडियो गर्नुभएको छ, त्यही पनि त्यो पनि हिट बेल गरिदिनु होला भन्ने चाहन्छ।
ओके, तपाईँलाई पनि धेरै धन्यवाद। म्याडम, के भन्नुहुन्छ हामीलाई हेरेर बसिरहनेको आम दर्शकहरूलाई स्कुलको तर्फबाट अथवा तपाईँको व्यक्तिगत तर्फबाट अथवा यी हामीले कुराकानी गऱ्यौँ यति समयसम्म, यो कुराकानीको दौरानमा भएका केही गल्ती कमी कमजोरीहरूप्रति कुनै अब्जेक्सन या कुनै सजेसन के म्याम?
अब गल्ती त भइहाल्छ होइन, यदि गल्ती भयो भने अब सुधार्ने मौका दिनु होला। यसो सानो सानो नानीहरूले गरेको खेलेको रोलमा होइन मन पराइदिनु होला, सेयर गरिदिनु होला। हाम्रो यो यस विद्यालयको विद्यार्थी नानीहरूलाई चाहिँ यस्तो भाइरल बनाइदिनु भएकोमा होइन तपाईँहरूकै उसले गर्दा चाहिँ भए हो भनेर तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।